फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ। कथा आउन ढिला भएकोमा म क्षमा माग्दछु र धेरै समयपछि म नयाँ घटना लिएर उपस्थित भइसकेकी छु। कथा ढिलो आउनुको कारण चाहिँ मसँग कथाहरू खासै नभएको कारणले हो। तर मैले गुगलको एउटा वेबसाइटबाट नेपाली कथाहरू भेट्टाएको छु र आजको कथा म त्यही वेबसाइटबाट भन्न गइरहेको छु। यो कथा सायद अरू च्यानलहरूले भन्नुभयो कि भएन मलाई थाहा छैन, तर मैले यो कथा कहीँ सुनेको थिइनँ र अलि अर्कै खालको लागेर मैले आज यो कथा हजुरहरूको माझ लिएर आएकी छु। अब कुनै अबेर नगरी कथा सुरु गरिहालौँ। म यो कथा चाहिँ उहाँकै शैलीमा भन्न चाहन्छु। कथा यस प्रकार रहेको छ। मेरो नाम चाहिँ सतीश। अहिले त म काठमाडौँमा बस्छु, तर 3 वर्ष अगाडिसम्म पनि म पाल्पामा बस्थेँ। पाल्पामा म मेरो हजुरआमा र अङ्कल आन्टीसँग बस्दै आएको थिएँ। भनिन्छ कि नेपालको डरलाग्दो यानि कि तर्साउने ठाउँमध्ये पाल्पा एक हो। म सानैदेखि हजुरआमाको घरमा बस्थेँ। सानैदेखि भूतको कहानी सुन्न मलाई निकै चासो लाग्थ्यो, तर डर पनि उत्तिकै लाग्थ्यो। डर लागि लागि भए पनि म भूतको कथा सुन्थेँ। त्यसैले पनि होला हजुरआमा अङ्कल आन्टीले मलाई उहाँहरूसँग घटेको सत्य डरलाग्दा कथा सुनाएर मलाई तर्साउनुहुन्थ्यो। अनि कहिलेकाहीँ म घरमा एक्लै हुँदा मलाई त्यही कथाहरू सम्झेर निकै डर लाग्थ्यो। एक दिनको कुरा हो, घरको केही सामानहरू सिद्धिएका थिए। अङ्कल आन्टीहरू घर आइपुग्नु भएका थिएनन्। त्यसैले बुढी हजुरआमाले मलाई बजार पठाउनु भएको थियो। म पनि बेसीतिर लागे सामानहरू किन्न। म करिब 5 बजेतिर घरबाट निस्केको थिएँ। बेसी झरी सामान किन्नतर्फ लागे। सामान किन्दा किन्दै झमक्क रात पर्न लागिसकेछ। म भने उज्यालो नै छ सोचेर बिस्तारमा किलमिल गर्दै थिएँ। आफ्नो किलमिल भ्याएर फेरि उकालो चढ्न थाले। खल्डीबाट मोबाइल झिकेर समय हेर्दा त 8:30 बजिसकेको रहेछ। त्यतिन्जेल त अन्धकार भइसकेको थियो र चिसो चिसो भइरहेको थियो। अन्ध्यारो रातमा बीच बाटोमा म एक्लै हिँडिरहेको थिएँ। हिँड्दा हिँड्दै तब मलाई हजुरआमाहरूले पहिले पहिले सुनाउनु भएको डर लाग्दा कुराहरू याद आयो। ती कुराहरू सम्झेर झन पो डर लाग्न थाल्यो। त्यो सुनसान बाटोमा मैले एकजना पनि मान्छे देखिनँ। भगवानसँग प्रार्थना गर्दै थिएँ, हे भगवान, जो भए पनि एकजना साथी होस् या अन्जान मान्छे भए पनि होस्, जो भए पनि भेटोस् भन्दै प्रार्थना गर्दै थिएँ। डर डरमै मैले एउटा चुरोट झिकेँ र सल्काएँ। चुरोट तान्दै वरपर हेरेँ। घाँसको झाङहरूबाट कोही निस्केर मकातिर आउला झैँ लाग्दै थियो। मेरो दिमागमा आएका नाना थरीका कुराहरूले मलाई झन निकै डर लाग्न थाल्यो। शरीर पुरै चिसो भइराखेको थियो। त्यस अन्धकारमा मलाई साथ दिने त्यही एउटा चुरोट मात्र थियो। हिँड्दै गर्दा अचानक मैले कोही केही बोलेको झैँ सुने। म हिँडेको भन्दा माथिको पहाडबाट दुईजना केटीहरू खासखुस गरिरहेको आवाजहरू सुने। त्यो आवाज म हिँडेको साइडको कान्लाबाट आइरहेको थियो। मलाई पुरा विश्वास छ कि त्यो कुनै मेरो भ्रम होइन भनेर। ती केटीहरू एक अर्कासँग कुरा गर्दै थिए। मैले राम्ररी सुनिरहेको थिएँ। एउटा केटीले भनी, त्यसलाई खाम, अनि अर्कोले भनी, नाइ, त्यो केटा गनाइराखेको छ। मेरो त हौसले ठाउँ छोडिसकेको थियो। मैले मेरो टाउको माथि गरेर हेर्ने आँट समेत गर्न सकिनँ। त्यसपछि म यताउता कहीँ नहेरी, आँखा मेरो खुट्टा बाहेक कहीँ पनि थिएन। आफ्नो खुट्टामा मात्र हेरेर म छिटो छिटो हिँडेँ। बल्ल तल्ल म चौबाटोतिर पुगेँ। नेपालमा एउटा एकदमै प्रख्यात वाक्य छ कि चौबाटोतिर कुनै पनि भूत प्रेतले केही पनि गर्न सक्दैन। त्यस कारणले चौबाटोमा पुगेको हुनाले मैले हिम्मत जुटाएर पछाडि फर्केर हेरेँ, तर पछाडि कोही पनि थिएन। मैले सोचेँ कि कि त तिनीहरू किचकन्डी नै हुनुपर्छ, कि त सायद कसैले मलाई मार्न नै खोजेको हो कि। मैले अरू केही पनि सोच्न सकिनँ र अर्को चुरोट पनि सल्काएँ र फेरि फटाफट हिँड्नतर्फ लागेँ। घर पुगेर हजुरआमालाई सबै कुरा बताएँ र हजुरआमाले भन्नुभयो, धन्न भगवानको कृपाले तिनीहरूले तँलाई केही पनि गरेनन्। म त लामो सास फेरेँ। त्यस दिनदेखि म मेरो प्राय कामहरू बेलामा नै सकाउने गर्छु र सकभर रात परेपछि त घर बाहिर हिँड्ने काम नै गर्दिनँ। यो थियो सतीशजीको घटना। अब कथाहरू नभए पनि म वेबसाइटहरूबाट नै भए पनि खोजेर हजुरहरूको सामु कथाहरू प्रस्तुत गर्नेछु। र यदि हजुरहरूसँग पनि यस्तै घटनाहरू घटेको छ भने हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ र म हजुरहरूलाई यो च्यानलको फेसबुक पेज पनि उपलब्ध गराउनेछु। आजको यस कथा मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र केही सुझाव दिन चाहनुहुन्छ भए कमेन्ट बक्समा गएर लेखिदिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र आगामी पनि यस्तै यस्तै कथा लिएर म उपस्थित हुनेछु। धन्यवाद।